नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। आज तपाईँलाई विश्वास नलाग्ला, अरानीको हाइवेदेखि सँगै भन्दा पनि हुन्छ, हिँड्दै 2 मिनटमा आइपुग्ने ठाउँमा है त। यति राम्रो जग्गा जम्मा 25 लाखले नै पाउँदै हुनुहुन्छ। जग्गा धनीसँग धेरै टाइम बाँकी छैन, 15 दिनभित्र इमर्जेन्सी बिक्रीमा राख्नु भएको छ। यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिने नै छु, यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँ हाम्रो एकजना सर हुनुहुन्छ, उहाँसँग पनि यसको बारेमा जानकारी लिनेछु है त। नमस्कार सर। नमस्कार, आरामै हुनुहुन्छ सर?
धन्यवाद सर, नमस्कार। एकदम सर।
हजुरको बसाइ कहाँनिर सर यहाँ?
मेरो बसाइ चाहिँ यही प्लटिङभित्रै सर, यही प्लटिङभित्र मेरो घर यहीँ हो।
हजुर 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 हजुर।
र अहिले चाहिँ मेरो सिन्धुपाल्चोक सेकुवा अहिले अरनिको हाइवेको नजिकै छ, व्यवसाय छ सर।
अरानीको हाइवेमा हजुरको त्यहाँ व्यवसाय छ, सिन्धुपाल
सिन्धुपाल्चोक सेकुवा कर्नर हजुर सर, हाइवेमा सर।
सेकुवा कर्नर है त, हाइवेमै पऱ्यो त्यो।
र
त्यहाँदेखि यहाँ कति टाढा छ हाम्रो जग्गा भएको?
त्यहाँबाट त हाम्रो भनौँ न 70-90 मिटर हो सर,
अरानीको हाइवेदेखि जम्मा 70 देखि 90 मिटरको दूरीमा हिँड्दै 2 मिनटमा पनि आइपुग्ने ठाउँ।
90 मिटर हजुर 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 आइपुग्ने छ सर।
अनि यो बाटो कति फुटे छ भित्री जग्गालाई?
यो भित्री जग्गा चाहिँ हाम्रो चाहिँ अब सिधा आउँदाखेरि चाहिँ हजुरको 23 फिटे, त्यहाँबाट अलिकति एलबाट 3 किताभित्र आउँदाखेरि चाहिँ हजुरको 18 फिटे
हजुर हजुर, 18 फुटे हाम्रो जग्गालाई टच, हाम्रो फेरि पूर्वै फर्क्यौँ।
जग्गालाई टच छ। पूर्व फर्केको जमिन हो सर यो, एकदमै घर बनाएर बस्न चाहिँ एवान जग्गा चाहिँ हाम्रो पूर्व फर्केको जमिन चाहिँ पर्छ सर।
हजुर हजुर, एकदमै राम्रो हो। अब यसको अलिकति मालभन्दा वरिपरिको दृश्य होइन, यहाँ साँगाको ठुलो शिवजीको मन्दिर पनि हुनुहुन्छ,
हजुर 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 हजुर। त्यसको विषयमा कुरा गर्नुपर्दा चाहिँ हामी साङ्गा ठ्याक्क काठमाडौँबाट आउँदै गरेको साङ्गाको गेटमा आउने बित्तिकै त्यहाँबाट ओह्रो आउँदाखेरि चाहिँ ठ्याक्क 2 किलोमिटर हजुर, 2 किलोमिटरबाट हजुरको ठ्याक्क त्यहाँ आइपुग्दाखेरि चाहिँ सिन्धुपाल्चोक सेकुवा आउँदाखेरि चाहिँ स्वाट्ट लाएर चाहिँ हजुरको सिन्धुपाल्चोक सेकुवा देख्ने बित्तिकै त्यहाँबाट छिर्दा ठ्याक्क यसको चाहिँ नि जग्गाको लोकेसन चाहिँ देखिन्छ सर।
जम्मा 2 किलोमिटर है। हजुर हजुर, यो ठ्याक्कै बनेपाको भैँसीपाटी भनौँ।
बनेपा भैँसेपाटी 13 पर्छ हजुर, त्यो कारणले हजुर।
हजुर हजुर, ल धेरै राम्रो जग्गा। अब यहाँ पारिपट्टि पनि अर्को मन्दिर सानो भन्दै हुन्थ्यो होइन?
त्यो चाहिँ हाम्रो नासिका मन्दिरकै सँगसँगै पर्छ सर हाम्रो होइन।
हजुर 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 हजुर।
त्यो कारणले गर्दाखेरि नासिका मन्दिरबाट नै अलिकति वरै आउनुपर्छ सर होइन।
अब यो अरानीको हाइवे बाटोदेखि धेरै नजिक होइन, पहिला त यहाँ लगभग 28-30 ले कारोबार भएको भन्दै हुन्थ्यो हजुरले।
हजुर भएको हजुर सर। त्यो चाहिँ हाम्रो योभन्दा 5 वर्ष 6 वर्ष अगाडि चाहिँ हाम्रो 28-30ले कारोबार गरेको थियो। अहिले चाहिँ यो आर्थिक मन्दीले गर्दा अथवा केही माहौलले गर्दाखेरि चाहिँ
हजुर हजुर, जग्गा धनीलाई अलिकति समस्या परेको हुँदा होइन।
जग्गा धनीलाई समस्या परेको कारणले गर्दाखेरि अलिकति चाहिँ घटाएर दिउँ भन्ने एउटा चाहिँ भावना भएको कारणले गर्दाखेरि चाहिँ 25मै दिने वातावरण मिलाइयो सर।
हजुर हजुर, जम्मा 25ले नै दिँदै हुनुहुन्छ, अझै छिटो लिनेलाई अझ मिलाइदिनुहुन्छ।
अझ अलिकति के हेरौँ,
हजुर हजुर, ल ठिक छ, धेरै राम्रो।
आफ्नो अब भनौँ मिल्दोजुल्दो आयो भने अलि हेर्नुपर्छ सर।
अनि यो हाइवे बाटो पनि ठुलो बन्दैछ नि अरानीको त,
त्यो त 82 हो नि सर, यो त कुरै नगरौँ, दुनियाँले देखाएको छ हजुर।
82 फुट बन्दैछ है।
त्यो बन्ने बित्तिकै त फेरि हजुरले बैना गर्ने बित्तिकै अलिकति बढाएर आउँछ है फेरि सर, बेच्नै पऱ्यो भने पनि।
ओहो, त्यो धेरै राम्रो अफर।
त्यो चाहिँ अफर छ,
त्यो बाटो फिनिसिङ हुँदा जग्गाको भाउ पनि बढ्छ।
बढ्छ 100% त्यो चाहिँ ग्यारेन्टी नै हो सर।
ल हजुर हजुर,
किनकि दूरी नजिक भएर सर, हाइवे र चाहिँ यो जग्गाको दूरी नजिक भएर त्यो भाउ पक्का बढ्छ, पक्का बढ्छ, यस ग्यारेन्टी।
ल धेरै राम्रो जानकारी राख्नु, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है।
धन्यवाद सर, धन्यवाद सर।
ल सुनिहाल्नुभयो तपाईँहरूले होइन। अब जग्गा हेरौँ, ल आउनुहोस् है त। जग्गा यही नै रहेको छ भने साइडमा यति राम्रो घर बनेको छ है। ल हेर्नुहोस्, टक्क पूर्व फेस गरेर घर बनेको छ भने यो जग्गा पनि सेम पूर्व फेसकै जग्गा रहेको छ। जग्गा यो साइडमा हेर्न सक्नुहुन्छ, घर बनिसकेको छ भने यताको साथ सिद्धिसक्यो र पछाडिपट्टि त्यो वाल हेर्न सक्नुहुन्छ, त्यो घरको सिधा जान्छ त्यो पछाडिको वाल भने यतापट्टि पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो उत्तर साइडतिर पनि वाल छ, ठुलो ढुङ्गाको वाल, त्यो वालसम्म पर्छ भने अगाडिको फेस यही नै भयो यो बाटो है त। टक्क तपाईँहरूले जस्ताको तस्तै जग्गा हेर्न सक्नुहुन्छ। तराई जस्तो सम्म फाँट यो पुरानो प्लोटिङको जग्गा रहेको छ, पूर्व फेस गरेको एकदमै राम्रो जग्गा तपाईँहरूले हेर्न सक्नुहुन्छ। चार कुना चिटिक्क मिलेको मोबाइल आकारको जग्गा रहेको छ है। अब यो जग्गा तुरुन्तै किनेर घर बनाएर बस्छु भन्दा पनि मिलो, पछि निकै फाइदा खाएर बिक्री गर्छु भन्दा पनि मिलो है त। अब यो जग्गामा आउने बाटोको लोकेसन त्यो पछाडिको तपाईँहरूले हेर्न सक्नुहुन्छ, ढलान बाटो 23 फुट रहेको छ, त्यो बाटो सिधा आयो मेन अरानीको हाइवेदेखि सिधा टर्निङ छैन, त्यो मेन बाटो 23 फुटे ढलान। र यतापट्टि तपाईँहरूले हेर्न सक्नुहुन्छ, यता पछाडितिर हेर्न सक्नुहुन्छ। अब यहाँबाट तपाईँहरूले यो घर भयो यता साइडमा भने यो अगाडिको हेर्न सक्नुहुन्छ ठुलो घर रहेको छ, त्यहाँसम्म एउटा यल आकारको बाटो 18 फुटे आउँछ, त्यहाँदेखि यहाँसम्म आउँछ है त। 18 फुटे बाटो रहेको छ भने हाइवेदेखि पनि नजिकै रहेको यति राम्रो जग्गा रहेको छ। तपाईँलाई मोटामोटी जानकारी राखिसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला है त। यस्तो राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो होला। अब यसको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ठ्याक्क यो बनेपा वडा नम्बर 13 भैँसीपाटी चोकैको जस्ट साइडमा भन्दा पनि हुन्छ, लगभग 80-90 मिटरको दूरीमा अरानीको हाइवेदेखि है, सिन्धुपाल्चोक सेकुवा कर्नरको जस्ट साइडमा भन्दा पनि हुन्छ। यो लगभग 4.75 आना जग्गा मोबाइल आकारको जग्गा रहेको छ भने पूर्व फेस गरेको बाटो पनि ठुलो 18 फुटे बाटो रहेको छ। साइडमा राम्रो राम्रो ठुला ठुला घरहरू बनेको ठाउँमा है त। अब यो अरानीको हाइवेबाट बन्दैछ धमाधम, तपाईँहरूले पनि देखिरहनु भएको छ होला। यो बाटो फिनिसिङ भइसक्दा यो जग्गाको भाउ पनि बढेर जानेछ, किनकि हाइवेदेखि नजिकै भएको हुँदा। अब यहाँनिर लगभग आजभन्दा 3-4 वर्ष अगाडि आनाकै 25 नै 30, 32, 28ले कारोबार भएको थियो भने अहिले तपाईँले यो जग्गा 25ले नै लिँदै हुनुहुन्छ है। अब तपाईँहरूलाई त्यसमा 2-4 दिनभित्र काम गर्छु भन्नुहुन्छ भने अझै मिलाइदिन्छु भनिसक्नु भएको छ। पानी, बत्ती, मन्दिर सबैको सुविधा पाइ नै हाल्नुहुन्छ। लिन चाहनुहुन्छ भने ढिला नगर्नुहोस्। साइडमा हेर्नु न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। जम्मा आनाको 25 लाख मात्रै राख्नु भएको छ है। ढिला नगर्नु, कन्ट्याक्ट गरिहाल्नुहोस्।